नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म हुँ स्मृति। पछिल्लो समय कोरोना संक्रमितको संख्या 3000 दैनिक 3 गुणाले बढिरहेको अवस्था छ। यो रेसियो बढ्दै गर्दाखेरि यतिखेर आम सर्वसाधारण त्रसित बनेको अवस्था छ। अस्पतालहरूको अवस्थामा जुन बेडहरू भरिएका छन् र आम सर्वसाधारणले के गर्ने भनेर बुझ्न नसकिरहेको यो अवस्था छ। समय धेरै नखेर नफालिकन म आजको कार्यक्रममा उपस्थित हुनुभएका स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमज्यूलाई जोड्न चाहन्छु। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद छ।
धेरै बोलिरहन जरुरी चाहिनँ मैले, किनभने अब सरले यति महत्त्वपूर्ण समय दिएर आउनुभएको छ। सुरुवातमा अब जुन रेसियो अहिले देखिएको छ नि डाक्टर साहब, यो रेसियोलाई के भन्ने? हामी छिमेकी मुलुक भारतकै अवस्थामा गइसक्यौँ।
अब अहिले जुन प्रकृतिको सङ्क्रमणको बढोत्तरी छ, वृद्धि भएको छ, यो वृद्धि हेर्दाखेरि हामी अलि खराब सेपतिर गइरहेका छौँ भन्ने प्रश्न हुन्छ। यसरी बढ्छ भन्ने कुरा हामीले करिब करिब 5 हप्ता अगाडि नै हामीले अनुमान गरिसकेका थियौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा यसबारेमा छलफल भएको थियो र हामीले जब 2 डिजिटमा झरेको सङ्क्रमण सङ्ख्या, 100 भन्दा कमको सङ्क्रमण सङ्ख्या जब 350, 400 पुग्न थाल्यो, त्यति बेला अनि हामीले चाहिँ अध्ययन गरिरहेकै थियौँ र जब बढ्न थाल्यो त्यसपछि चाहिँ हामीले सुसूचित गरेको थियौँ। यदि यहाँहरूलाई याद छ भने हामीले चाहिँ अब सङ्क्रमण बढ्न थाल्यो, अब यो जुन आमसभाहरू, जुलुस, नारा होइन, भोज भतेर, पार्टी समारोहहरू जब बढ्न थाले त्यसपछि चाहिँ यो बढ्छ भन्ने कुरा हामीले चाहिँ आङ्कलन गरेको थियौँ र त्यसमा चाहिँ अझ फेरि इन्डियामा पनि सङ्क्रमण त्यही किसिमले बढ्यो र नेपालको बोर्डर खुला छ होइन, हरेक मिटरबाट मान्छे छिर्न सक्छ 1400 किलोमिटरमा र यो दुवै कारणले गर्दा अहिले सङ्क्रमणको दर एकदमै दिनहुँ बढिरहेको छ।
डाक्टर साहब, जस्तो पछिल्लो पटक स्वास्थ्य मन्त्रालयले जुन नयाँ भेरिएन्टको भाइरस देखियो, नेपालमा पनि नयाँ भेरिएन्टको आयो भन्ने प्रमाणित भएपछि यहाँहरूले सम्बन्धित निकायहरूलाई जानकारी गराउनु भयो, उहाँहरूलाई अपिल पनि गर्नुभयो। बारम्बार गरिरहँदा पनि ती सम्बन्धित निकायहरूले चाहिँ एक्टिभली कदम चाल्न चाहेनन् अथवा स्वास्थ्य मन्त्रालयले बुझाउन खोजेको त्यो गाम्भीर्यतालाई नै बुझ्न नसकेर ढिलाइ गर्नुभएको हो अथवा के लाग्यो यहाँहरूले उहाँहरूसँग सहकार्य गरिरहँदाखेरि चाहिँ?
अब हामी चाहिँ स्वास्थ्य मन्त्रालयमा काम गर्छौँ, हामी स्वास्थ्य क्षेत्रबाटै आएका मान्छेहरू छौँ धेरैजसो त्यहाँ, र जो स्वास्थ्य क्षेत्रबाट आउनु भएको छैन उहाँहरूलाई पनि हामीले बुझाइसकेका छौँ यो एक वर्ष सवा एक वर्षको अवधिमा। र हामीले एन्टिसिपेट गरेर सिनारियो चाहिँ अलिकति हामीले बढ्छ भन्ने हामीले जब हामी कन्भिन्स भयौँ, हामी छलफल गऱ्यौँ मन्त्रालयमा र अब हामी चुप लागेर बस्नु हुँदैन, सम्बन्धित निकायमा यो कुरा लग्नुपर्छ भनेर एकदम बेलामा एकदम सही टाइममा हामीले यो कुरा चाहिँ लग्यौँ र हामी त कन्भिन्स थियौँ, किनभने हामीले डे टु डे म्यानेज पनि गरेका थियौँ, यसबारेमा अलि धेरै पढेका पनि थियौँ र अन्तर्राष्ट्रिय सिनारियो पनि हामीले हेरेका थियौँ।
हो, एकदम।
त्यसो भएर हामी स्वास्थ्य मन्त्रालयमा भएका हामी सबै कन्भिन्स थियौँ, मान्य मन्त्रीज्यूदेखि लिएर तलसम्म हामी सबै कन्भिन्स थियौँ। तर अन्य ठाउँमा मन्त्रालयमा हामीलाई कन्भिन्स गर्न अलि समय लाग्यो। त्यसमा चाहिँ दुईवटा कारण थियो। एउटा कारण चाहिँ उहाँहरूले यो गाम्भीर्यतालाई बुझ्न सक्नुभएको थिएन, किनभने उहाँहरू फरक ब्याकग्राउन्डबाट आएको हुनाले अलिक फरक एङ्गलबाट हेरिरहनु भएको थियो, एउटा कारण। दोस्रो कारण हामीले पनि कन्भिन्स गर्न सकेनौँ भन्नुपर्छ, किनभने अहिले आएर पछि आएर त कन्भिन्स हुनुभयो, यसको मतलब हाम्रो इफोर्ट पनि अलि पुगेन। सबभन्दा इम्पोर्टेन्ट कुरा त परिस्थिति त्यति मेच्योर्ड परिपक्व भएर हिँड्छ भनेर बुझ्नु पर्यो र तर अहिले चाहिँ सबैले बुझ्नुभएको छ कि यो सङ्क्रमणले चाहिँ हामीलाई धेरै अप्ठ्यारो पार्नेवाला छ, धेरै ठुलो सङ्ख्यामा नेपालीहरू चाहिँ सङ्क्रमित हुनुहुन्छ र जति धेरै मान्छे चाहिँ सङ्क्रमित भयो मृत्युको सङ्ख्या पनि त्यति नै धेरै हुन्छ। त्यसो भएर अहिले चाहिँ कन्भिन्स हुनुभएको छ, तर सुरुमा कन्भिन्स हुनुभएको थिएन र यसलाई चाहिँ सफलता नै मान्नुपर्छ। एटलिस्ट कन्भिन्स गरेर हामी काममा अगाडि बढ्न सक्यौँ, नम्बर एक। नम्बर दुई, भ्यारिएन्टको मात्रै कुरा होइन, सङ्क्रमण भनेको कोभिड-19को जात चाहिँ एउटै हो, प्रजाति मात्रै फरक हो, मानव जाति एउटै हो, डिफ्रेन्ट कास्टहरू हुन सक्लान्।
त्यस्तै भाइरसको पनि यो कोरोना भाइरस कोभिड-19 नै हो, यसको सर्ने तरिका एउटै हो, यसले सङ्क्रमण गर्ने तरिका एउटै हो, तर सङ्क्रमितहरू अलि धेरै लक्षण हुने सङ्क्रमितमा त्यो सम्भावना बढी, मृत्यु हुने सम्भावना अलि बढी। र पोहोर साल हामीले सुरुमै लकडाउन गरेको हुनाले बच्चा बच्चीहरू, यङ्स्टरहरू घरमै थिए, त्यसले गर्दा उनीहरू धेरै इन्फेक्सन उनीहरूमा भएन। तर यसपटक चाहिँ हामीले स्कुल पनि खोल्यौँ, कलेज पनि खोल्यौँ, ग्यादरिङ पनि गरिरह्यौँ, आमसभा पनि गऱ्यौँ, जुलुस पनि गऱ्यौँ, नारा पनि लगायौँ, सेमिनार, बिहे, व्रतबन्ध, भोज, जात्रा, रथ पनि तान्यौँ, होइन, जिब्रो पनि छेड्यौँ, के के गर्न पर्ने थिए ती सबै गर्न नपर्ने कामहरू हामीले गऱ्यौँ। र त्यो कामको त्यसको नियति हामीले अहिले भोगिरहेछौँ, त्यसको रिजल्ट हामीले प्राप्त गरिरहेका छौँ। त्यो धेरै दुःखद हो।
यहाँहरूले नै 3-4 हप्ता अगाडि सचेत गराउँदाखेरि क्विक एक्सन लिन सकिएको भए चाहिँ यो अवस्थाबाट पनि अझै अलिकति सहज अवस्था बनाउन सकिन्थ्यो, यो अवस्थासम्म पनि आउनु पर्थेन कि भन्ने एउटा आशा हुन्थ्यो। तर त्यो अवस्था चाहिँ सबैले तारतम्यता मिल्न नसक्दाखेरि बनेन। जस्तो डाक्टर साहब, अब अझै पनि नि अब भोलिबाट त निषेधाज्ञा भनिएको छ, अब प्रमुख सहर काठमाडौँ, भक्तपुर, ललितपुरकै अवस्थालाई सरसर्ती हामीले हेर्ने हो भने पनि अझै पनि मानिसहरू बाटोमा त्यत्तिकै भिडभाडका साथमा हिँडिरहनु भएको छ, झन् किनमेलको लागि भनेर झन् भिड गरेर हिँडिरहेको अवस्था छ। अब यो अवस्थामा चाहिँ जस्तो अब विगतको र अहिलेको भाइरसले काम गर्ने तरिका नै फरक त होइन पनि भनिसक्नु भएको छ यहाँले, तर अब मृत्युदरको रेसियोलाई हेर्दाखेरि चाहिँ आम सर्वसाधारणले एकदमै सिधा सिधा र सरल भाषामा बुझ्नुपर्ने भिन्नता चाहिँ के हो डाक्टर साहब? जस्तो गत वर्ष जस्तो अहिले चाहिँ छैन है भनेर हामीले एउटा सिम्पल भाषामा एउटा साधारण मान्छेलाई बुझाउनु पर्यो भने चाहिँ के भनिदिने?
अब यो भाइरसले अलिकति आफ्नो जात फेरेर आएको छ, प्रजाति फरक प्रजातिको आएको छ। यसले चाहिँ बुढाबुढीहरूलाई मात्रै होइन, कम उमेरका मान्छेहरूलाई पनि यसले सङ्क्रमण गरेको छ र कम उमेरका मान्छेहरूको पनि अहिले निधन भइरहेको छ। त्यसो भएको हुनाले पोहोर सालको भन्दा यसपटकको भाइरस अलि खतरा जन्य छ, नम्बर 1। नम्बर 2, जति मान्छेहरूलाई सङ्क्रमण भयो त्यसमध्ये चाहिँ अक्सिजन चाहिने, अस्पताल भर्ना हुन पर्ने सङ्ख्या प्रतिशत पनि यसपटक धेरै छ, नम्बर 2। नम्बर 3, अहिले हामीलाई चाहिँ इन्डियाबाट हामीले जुन खालको सपोर्ट पाउँथ्यौँ नि, अक्सिजनको होला, अरू कन्ज्युमेबलको होला, औषधिको होला, होइन, अरू सरसहयोग जुन पाउँथ्यौँ पोहोर साल हामीले जसरी पाएका थियौँ यसरी पाउन अलिक कठिन भएको छ, किनभने त्यहाँ पनि सङ्क्रमणको दर एकदम बढेको छ।
त्यहाँ नै अवस्था भयावह छ।
त्यहाँ नै अवस्था भयावह भएको हुनाले तिनतिर नेपाल घेरिएको छ इन्डियाबाट, र त्यहाँबाट आउनुपर्ने सरसहयोगहरू अथवा किन्नुपर्ने सामानहरू, हामीलाई चाहिने चाहिँ मेडिसिनहरू, सर्जिकल आइटम्सहरू अहिले पाउनलाई अलिक कठिन हुनेवाला छ। त्यसो भएको भएर पोहोर सालको भन्दा अहिले हामीलाई खतरा चाहिँ बढेको छ।
डाक्टर साहब, जस्तो अस्पतालहरूमा बेडको उपलब्धताको कुरा गरौँ, अब नेपालगञ्जमा भएको त्यो जुन समस्या हो, लगभग मन्त्रालयले एकदमै छिटो रेस्पोन्स गर्नुभयो, त्यसमा हामी आभारी पनि छौँ। जस्तो अब विभिन्न स्थानमा भएका बेडहरूमा अक्सिजनयुक्त बेड, एसडियु भएका बेडहरूको कमी भन्ने सुनियो अहिले यसपटक चाहिँ। अब यसपटकको भाइरसले अक्सिजनै चाहिने बनाउने पर्सेन्टेज बढी भएको कारणले गर्दा पनि होला, अब यो अभाव अहिले धेरै देखियो। त्यसको समाधानमा चाहिँ स्वास्थ्य मन्त्रालयबाट के कस्तो तयारी भइरहेको छ अथवा कसरी परिपूर्ति गर्न सकिने अवस्था छ डाक्टर साहब?
अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो कुरालाई एसडीहरू चाहिन्छ, आइसियुहरू चाहिन्छ, अक्सिजन चाहिन्छ भन्ने कुरा चाहिँ राम्रोसँग बुझेको छ। बुझेर हामीले चाहिँ अहिलेभन्दा 6 महिना अगाडि नै एसडीयुहरू स्थापना गर्नका लागि सबै अस्पतालहरूलाई कोही ठाउँमा 25, कोही ठाउँमा 50, कोही ठाउँमा 100 गरी हामीले 6000 बेड चाहिँ एसडियु स्थापना गर्नलाई हामीले सुरु गऱ्यौँ। त्यसमध्ये 2000 बेडको लागि त हामीले चाहिँ पैसा नै पठायौँ, होइन?
हजुर।
र कति ठाउँमा बने, अहिले 850 जति बनेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। त्यो पनि राम्रै सङ्ख्या हो, तर हामीले सोचे जति एसडियुहरू बनेको छैन। कति इस्टाब्लिस गर्ने फेजमा छन्, कति टेन्डर भएका छन्। र हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जसरी यो रोगको बारेमा बुझ्यो नि, हाम्रा अस्पतालका निर्देशकहरू, त्यहाँका व्यवस्थापकहरू, प्रदेशका चाहिँ निर्देशनालयहरूले त्यसरी बुझेनन्, अलि बुझ्नमा कमी भयो, भइहाल्छ चलिहाल्छ, भन्ने खालले मान्छेहरूले बुझे र अहिले समस्या त आइसक्यो हैन। आज हामीसँग चाहिँ 2000 बेड HDU चाहिँ एकदम रेडी अवस्थामा भएको भए त अहिले बेडको लागि यस्तो अप्ठ्यारो पर्ने थिएन नि। त्यसो भएर हाम्रो काम गर्ने तौर तरिकाहरूलाई पनि सुधार गर्न जरुरी छ। र म के भन्न चाहन्छु भने लगाएको काम गर्न नसक्ने मान्छेले चाहिँ आफ्नो ठाउँ खाली गर्नुपर्छ, छोड्नुपर्छ के, अर्को कोही गर्न सक्नेले गर्छ नि। किनभने जनताको स्वास्थ्य भनेको प्राइम इम्पोर्टेन्ट कुरा हो हैन।
एकदम एकदमै
र जनताको स्वास्थ्यको मतलब कम गरेर गर्नुपर्ने काम नगरेर चुप लागेर बस्ने, यदि उहाँहरूलाई अप्ठ्यारो थियो भने त्यसमा के फेसिलिटेसन गर्नुपर्ने थियो, हामी रेडी थियौँ। हामीले चाहिँ स्रोतको सुनिश्चितता गरेका थियौँ, उपलब्ध गराएका थियौँ। अब नियम कानुन प्रक्रिया पुरा गरेर उहाँहरूले गर्नुपर्ने थियो र मन्त्री परिषदले चाहिँ अहिले सामानहरू सोधै खरिद गर्न पनि मिल्ने गरी फेसिलिटेसन गरिदिएको छ, निर्णय गरिदिएको छ। काम गर्न केले अप्ठ्यारो पर्यो? आज अप्ठ्यारो परेको छ हामीलाई। आज प्रश्न सोद्धाखेरि त मिडियाले सोद्धा, जनताले सोद्धा, सम्बन्धित निकायले सोद्धा त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सोध्छ। तर हामीले यो काम त 6-7 महिना अगाडि नै त्यो सबै कुरा ह्यान्डओभर गरेर फलोअप गरिरहेको थियौँ।
एकदमै।
हुँदैछ हुँदैछ, बन्दैछ, तयार हुँदैछ भन्दै भन्दै बस्नुभयो र आज कम्प्लिट भएको रहन्छ। त्यसमा चाहिँ नेतृत्वको हिसाबले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नैतिक जिम्मेवारी लिन्छ, तर यो चाहिँ काम गर्ने मान्छेहरूको यो चाहिँ ढिला सुस्तीले गर्दा अप्ठ्यारो भएको छ। र यसरी चाहिँ अब भर्ना हुने बिरामीको सङ्ख्या बढ्दै जाँदा हामीलाई चाहिँ म्यानेज गर्न बहुत गाह्रो हुनेवाला छ। तर त्यसलाई हामीले व्यवस्थापन कसरी गरेको छौँ भने प्राइभेट अस्पतालका बेडहरू लिएर, मेडिकल कलेजका बेडहरू लिएर, आइसोलेसन सेन्टरहरू बनाएर हामीसँग भएका अस्पतालका बिल्डिङहरू जहाँ चाहिँ खाली छन् त्यो ठाउँमा चाहिँ बेडहरू राखेर हामीले व्यवस्थापन गर्न भरमग्दुर कोसिस अहिले गरिरहेका छौँ। आशा छ हामी योभन्दा धेरै सङ्क्रमण बढ्न गएन भने, कन्ट्रोल गर्न सक्यौँ भने अब निषेधाज्ञा पनि जारी भएको छ 3वटा जिल्लामा काठमाडौँ उपत्यकाभित्र भोलिदेखि, यसमा चाहिँ अलिक कन्ट्रोल गर्न सकियो भने हामी आशा छ हामी यो समस्या समाधान गर्न सक्छौँ। तर यसमा इन्फेक्सनको सङ्ख्या एकदमै धेरै बढ्यो सङ्क्रमणको भने हामीलाई गाह्रो गाह्रो पर्छ, त्यो कुरा हामीले बुझेका छौँ।
हुन्छ डाक्टर साहब, अब यहाँले त देखिहाल्नुभयो स्वास्थ्य मन्त्रालयले जति तदारुकता देखाए पनि अथवा यहाँहरू त कन्सर्न हुनुहुन्छ, चिकित्सकहरूले बुझ्नु पनि भएको छ यसको गाम्भीर्यतालाई, कन्सर्न हुनुहुन्छ।
त्यही
अन्य थुप्रै यस्ता निकायहरू, सम्बन्धित निकायहरूले छिटो छरितो रूपमा काम नगरिदिँदाखेरि यस किसिमको समस्या आइरहेको छ। अब अहिले पनि यो जुन भोलिबाट निषेधाज्ञा जारी गरिएको छ, अब आगामी दिनमा यसको थप मोडालिटी तयार पार्नको लागि यति निषेधाज्ञा लगाइएको दिनमा त्यो योजना बनाउन सकिने अवस्था छ कि छैन?
अब यस्तो कुरा छ, निषेधाज्ञा यसपटक चाहिँ काम गर्न नपाएर काम गर्नका लागि समय पाइएन, तयारीका लागि गरौँ भनेर गरेको होइन। जस्तो पोहोर सालको निषेधाज्ञा तयारीको लागि थियो, सङ्क्रमण स्प्रेड हुन रोक्नका लागि पनि थियो, तर धेरैजसो चाहिँ व्यवस्थापनको लागि समय चाहिने भएर हामीले चाहिँ लगाएका थियौँ अघिल्लो वर्ष। यो वर्षको चाहिँ निषेधाज्ञा चाहिँ बिल्कुल सङ्क्रमण स्प्रेड हुनलाई रोक्नलाई मात्रै हो। र हामीले भनेका थियौँ 1-1.5 महिना अघिदेखि, मैले त एक वर्षदेखि नै भन्दै आएको छु होइन। र हामी चाहिँ भिडभाड रोकेनौँ भने सङ्क्रमण बढ्छ भनेर हामीले जुन बेला भनेका थियौँ त्यो बेला भिडभाड रोक्नेमा ठक्क हामीले एक्सन लिन पाएको भए यो अवस्थामा आउने थिएनौँ। तर अब if when भनेर त भएन, हामी त यहाँसम्म आइ पनि सक्यौँ।
सक्यौँ एकदमै।
र अब चाहिँ के हुन्छ भने अब निषेधाज्ञा जारी गरेपछि जुन ट्रान्समिसनको चेन छ होइन, एक व्यक्तिबाट अर्को व्यक्तिमा, समूहमा, भिडमा सर्ने चाहिँ कम भएर जान्छ, त्यो पार्ट चाहिँ ब्रेक हुन्छ। तर घरभित्रको चाहिँ सङ्क्रमण चाहिँ ब्रेक हुँदैन। जस्तो घरमा 7 जना मान्छे बस्छन् भने 2 जनालाई सङ्क्रमण भएको छ भने अर्को 5 जनालाई सार्न सक्छ। त्यसो भएको हुनाले जनस्वास्थ्यका मापदण्डहरू जुन फलो गर्नेछ, मास्क लगाउने, 2 मिटरको दूरी कायम गर्ने, हात राम्रोसँग साबुन पानीले धुने, सेनिटाइज गर्ने, त्यो घरमा पनि गरिराख्नुपर्छ। त्यसो गर्यो भने घरभित्र सङ्क्रमण फैलिन पाउँदैन र एउटा घरमा फैलियो भने पनि अर्को घरमा जान पाउँदैन, दूरी मेन्टेन गरेपछि होइन, निषेधाज्ञा लगाएपछि। यसले गर्दा अलिकति चाहिँ यो ट्रान्समिसनको चेन कम हुन्छ। सक्रिय सङ्क्रमितहरू अस्पतालमा आइहाल्छन् जसलाई समस्या छ, जसलाई समस्या छैन उहाँहरूले घरमै बसेर चाहिँ स्वास्थ्य लाभ गर्नुहुन्छ र ट्रान्समिसन अलि रोकिन्छ र अस्पतालमा भएको चाप चाहिँ अलि कम हुन्छ। त्यो आधारमा चाहिँ यो निषेधाज्ञा लगाउन थालिएको हो। निषेधाज्ञाको बेला सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हाम्रो अनुरोध के छ भने घरमै बसेर गर्ने काम गर्नुहोस्, पढ्ने लेख्ने काम होला, लेख्ने अरू केही क्रिएटिभ काम होला घरमा बसेर गर्ने, त्यो गर्नुहोस्। अहिले चाहिँ हाम्रो यो निषेधाज्ञालाई राम्रोसँग सहयोग गर्नुहोस् ताकि एउटा मान्छेबाट अर्को मान्छेमा नसरोस्, यो रोग कम होस्। हामी छिट्टै नै निषेधाज्ञा हटाएर फेरि चाहिँ आफ्नो काममा, नर्मल काममा फर्किने वातावरण छिट्टै मिलोस्, सबैको स्वास्थ्य सुरक्षित होस् भन्ने एउटा कामनाका साथ लकडाउनमा गर्नुपर्ने, निषेधाज्ञामा गर्नुपर्ने कामहरू चाहिँ गरिदिनु हुन, जनस्वास्थ्यका मापदण्डहरू फलो गरिदिनु हुन मेरो व्यक्तिगत तर्फबाट र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म विनम्रतापूर्वक अहिले फेरि अनुरोध गर्न चाहन्छु म।
हुन्छ, हस् डाक्टर साहब, यतिखेर हामीसँग कार्यक्रममा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमजी हुनुहुन्छ। उहाँसँगको कुराकानीको क्रम जारी रहनेछ। पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। आज हामीसँग हाम्रो स्टुडियोमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमजी हुनुहुन्छ। सर, ब्रेकपछि पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जस्तो भेरी अस्पतालको समाचारलाई हेर्ने हो भने त्यहाँ चाहिँ बिरामीहरू मात्रै रहनु भएन। अब त्यहाँको अहिलेको हिजो मात्रै 70 जना स्वास्थ्यकर्मीहरू, 7 जना चिकित्सक सहित चाहिँ 70 जना स्वास्थ्यकर्मीहरू पनि सङ्क्रमित देखिनुभयो। अब जस्तो यसरी हामीले बिरामीहरूलाई सेवा दिइरहँदाखेरि अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूको पो ध्यान दिन छुटाइएको हो कि उहाँहरूले लगाउनु पर्ने, स्वास्थ्यकर्मीले प्रयोग गर्नुपर्ने त्यो हरेक सामानहरूको उपलब्धता कम भएको कारणले गर्दाखेरि यो अवस्था बन्दै गएको छ कि अब स्वास्थ्यकर्मीहरू नै यसरी एउटै अस्पतालमा 70-70 जना बिरामी पर्न थाल्नुभयो भने त त्यसले त झनै समस्या ल्याउला डाक्टर साहब।
अब भेरी अस्पतालमा पेसेन्टको चाप एकदम धेरै छ हैन।
हजुर,
वार्डहरू नभएर इमर्जेन्सीमै पनि राखेर बिरामीहरूलाई उपचार गर्न परिरहेको छ। त्यहाँ चिकित्सकहरू लगायत अन्य स्वास्थ्यकर्मी, नर्सेजहरू पनि सङ्क्रमित हुनुभएको छ। एउटा दुःखद कुरा हो यो। झन् म जस्तो एउटा मेडिकल डाक्टरको लागि त यो झन् दुःखद कुरा हो।
एकदमै।
र यसमा चाहिँ हाम्रो अनुभवले के भन्छ भने जहाँ चाहिँ डेडिकेटेड कोभिड हस्पिटल छ त्यहाँ चाहिँ स्वास्थ्यकर्मीहरू कम सङ्क्रमित हुने, जनरल अस्पतालमा अलि धेरै सङ्क्रमित हुने देखिएबाट हामी के बुझ्छौँ भने प्रोटेक्सनको प्रिकसन चाहिँ जुन लिनुपर्ने थियो त्यो लिनेमा कहीँ कमजोरी भएको हो कि, अथवा त्यहाँनिर पिपिईको राम्रो उपलब्धता छैन कि, अथवा हामीले चाहिँ इन्फेक्सन प्रिभेन्सनको प्रिन्सिपल चाहिँ अलि फलो गर्दैनौँ कि, केही त्यस्तो कारण चाहिँ त्यहाँ हुनुपर्छ। त जेसुकै भए पनि आज सङ्क्रमित हुनुभएको छ, उहाँहरू सबैको स्वास्थ्य लाभको कामना गर्छु म। र यसरी नै सङ्क्रमित हुँदै जाने हो भने भोलि अस्पतालै चलाउन अप्ठ्यारो पनि पर्न सक्छ। र यो संसारभरिको सिकाइबाट हामीले के बुझेका छौँ भने स्वास्थ्यकर्मीहरू, डाक्टरहरू जो चाहिँ सङ्क्रमित हुनुभएको छ उहाँहरू सङ्क्रमित भएको कारणले चाहिँ अरू बिरामीहरूले सेवा नपाउने सम्भावना पनि रहन्छ। त्यसलाई व्यवस्थापन त हामी कहीँबाट राखेर गरौँला, अरू सेवाहरू कम गरेर, जस्तो ओपिडीहरू बन्द गरेर, अरू इलेक्टिभ अपरेसनहरू नगरेर, जुन लाइफ सेभिङ होइन तुरुन्त गर्न पर्दैन त्यस्तो नगरेर अनि कोभिडमा कन्सन्ट्रेट गर्नुपर्छ।
हजुर,
हामीले त्यो गर्न पनि थालिसकेका छौँ। अस्पतालहरूलाई हामीले अहिले ओपिडी चलाउनुभन्दा इलेक्टिभ अपरेसन प्लान गरेर गर्ने, रुटिन अपरेसन बन्द गरेर अहिले कोभिडमै खट्नुहोस् भनेर हामीले भनेका छौँ। त्यसो गर्दा व्यवस्थापन त गर्न सकिएला, तर ह्युज नम्बरमा स्वास्थ्यकर्मीहरू सङ्क्रमित हुन थाल्यो भने हामीलाई म्यानेज गर्न गाह्रो हुन्छ।
एकदमै।
त्यसै भएर हामीले जब कोभिसिल्ड भ्याक्सिन आयो नि, सफाइकर्मी र स्वास्थ्यकर्मी पत्रकारहरूलाई हामीले प्रायोरिटीमा राखेर हामीले खोप लगायौँ। खोप लगाएको कारणले खोपले चाहिँ सङ्क्रमणै नहुने त हुँदैन, 28-30% सङ्क्रमण हुन्छ खोप लगाएपछि पनि, तर सङ्क्रमण भयो भने पनि धेरै सिरियस नहुने ज्यानै जाने सम्भावना कम हुने भएको हुनाले खोप पनि लगाएर राखेको छ।
हजुर,
यसो भन्दा भन्दै उहाँहरूलाई जो अब बाँकी अरू चाहिँ स्वास्थ्यकर्मीहरू हुनुहुन्छ देशभरि, चिकित्सक, नर्स, अन्य स्वास्थ्यकर्मी, उहाँहरूलाई मेरो विनम्रतापूर्वक के अनुरोध छ भने तपाईँहरूले प्रिकसन लिन नछोड्नु, प्रिकसन लिनु। स्वास्थ्य पहिला हामी बचे पो हामी बिरामीलाई बचाउन सक्छौँ, होइन? त्यसो भएको भएर हामीहरू सुरक्षित रहनुपर्छ। त्यसमा अलिकति एक्स्ट्रा केयर गर्नुहोला, ध्यान दिनुहोला भन्ने कुरा पनि म तपाईँको यो माध्यमबाटै म भन्न चाहन्छु।
हजुर। जस्तो अब भेरी अस्पतालमा चाहिँ अब अहिले तत्कालको लागि अब त्यहाँ त अब बिरामीहरू पनि खचाखच हुनुहुन्छ, तत्कालको लागि चाहिँ यहाँहरूले समाधान के निकाल्नु भएको छ डाक्टर साहब? जस्तो अब उहाँहरूलाई पिपिए सेट, फेस सिल्डहरू पठाउने लगायतको अब चिकित्सकहरूकै पनि त अभाव हुने भयो, त्यसमा चाहिँ केही डिसिजन भएको छ कि छैन डाक्टर साहब अहिलेसम्म?
यसमा हामीले त्यो समस्यालाई हृदयङ्गम गर्दै हामीले स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ लेभलका 12औं तहका हाम्रो एकजना चाहिँ पदाधिकारीलाई हामीले नेपालगञ्ज पठाएका छौँ।
हजुर।
उहाँले त्यहाँको वस्तुस्थिति अध्ययन गर्दै हुनुहुन्छ र उहाँको सुझावको आधारमा हामी चाहिँ के काम गर्नुपर्छ, कसरी रिप्लेस गर्नुपर्छ वा के गर्दाखेरि सजिलो पर्छ त्यो हामीले मिलाउँदैछौँ, व्यवस्थापन गर्दैछौँ।
अब डाक्टर साहब, जस्तो अहिले चाहिँ अब चिकित्सकहरू मात्रै नभएर सबैलाई हेर्नको लागि अब मेडिकल अफिसरहरू, नर्सिङ अधिकृतहरू लगायतको पनि व्यवस्थापनको कुराहरू छ। जस्तो अहिलेको अवस्थामा चाहिँ त्यसरी बस्नुभएकाहरूलाई तपाईँहरूले चाहिँ तत्कालै काममा लगाउनको लागि थप जनशक्ति यदि चाहियो भने चाहिँ त्यो उपलब्धता कतिको छ हाम्रो यो अहिलेको अवस्थामा?
अहिलेलाई हेर्दाखेरि हामीले चाहिँ जुन अस्पतालमा अरू सेवामा काम गर्ने होइन, जस्तो अपरेसनका लागि, रुटिन अपरेसनका लागि, ओपिडीका लागि काम गर्ने हाम्रा स्वास्थ्यका कर्मचारीहरू चाहिँ त्यो काम नगरेर यतातिर डाइभर्ट गर्न थालिरहेछौँ होइन। कुनै पनि स्वास्थ्यकर्मीहरूलाई अहिले लामो बिदा नलिनको लागि अनुरोध गरेका छौँ, त्यो सर्कुलर पनि भइसकेका छ। अब यसबाट हामी व्यवस्थापन गर्छौँ। यसो गर्दा पनि व्यवस्थापन हुन सकेन भने हामी चाहिँ नन कोभिड सर्भिसलाई चाहिँ अलि लामो समयसम्मै स्थगन गरेर इमर्जेन्सी बाहेक अरूलाई हामी चाहिँ कोभिड सर्भिसलाई चाहिँ प्रायोरिटीमा राख्छौँ। र एकदमै जरुरी पऱ्यो भने अहिले बजारमा ह्युमन रिसोर्स पनि उपलब्ध छ, जनशक्ति पनि उपलब्ध छ, हामी हायरमा पनि लिन्छौँ र यो व्यवस्थापन गर्नै पर्छ। तर हामीलाई आशा छ यो सङ्क्रमणलाई छिटै कन्ट्रोल गर्न सकियोस्। अहिलेको चाहिँ निषेधाज्ञा जारी गरेर त्यसपछि हामी के अरे ट्रेसिङ, टेस्टिङ गर्दै कन्टेनमेन्ट गर्ने आधारमा हामीले चाहिँ केस फाइन्डिङ गर्दै हामी अगाडि बढ्यौँ भने आशा छ हामीले यसलाई चाहिँ राम्रोसँग कन्ट्रोल गर्न सक्छौँ। अलिक कन्ट्रोल गर्न सक्यो भने हामीसँग उपलब्ध भएको साधन स्रोतले उपचारमा चाहिँ बाधा पर्ने छैन भन्ने हाम्रो एजम्पसन छ।
हुन्छ डाक्टर साहब, अब जस्तो अर्को कुरा अलिकति यहाँलाई सोध्नै पर्ने मैले के छ भने, जस्तो केही अस्पतालहरूले के पनि भनिरहनु भएको छ यतिखेर भने कोभिडका सङ्क्रमितहरू बढिरहनु भएको छ, वा अथवा कोभिडका सङ्क्रमणहरू बढ्दाखेरि नन कोभिड पेसेन्टहरूलाई पनि कहाँनिर लगेर उहाँहरूलाई व्यवस्थापन गर्ने भन्ने चाहिँ हामीलाई समस्या भइरहेको छ। बरु त्यहाँको स्थानीय प्रशासनले अथवा केन्द्रबाट नै कुनै तहबाट चाहिँ कुन हस्पिटलहरूलाई अलिकति व्यवस्थापन गरेर हस्पिटललाई नै छुट्याएर सेपरेट गरिदिनु भयो भने, नन कोभिड एकातिर कोभिडहरू एकातिर गरेर बनाइदिनु भयो भने अथवा इमर्जेन्सीको पनि छुट्टै व्यवस्था गरिदिनु भयो भने चाहिँ चिकित्सकहरूलाई कन्सन्ट्रेट हुन पनि अलिकति सजिलो हुन्थ्यो, व्यवस्थामा पनि सुविधा हुन्थ्यो भनेर चाहिँ त्यहाँका अस्पतालहरूले रिक्वेस्ट गरिरहेको कुरा छ। अब यो चाहिँ यो अपिल यहाँहरूसम्म कतिको आइपुगेको छ, के छ डाक्टर साहब?
अब यसमा चाहिँ यस्तो छ, अस्पतालहरूले आफूलाई परेको अप्ठ्यारो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अवगत गराउनु पर्यो होइन। अवगत गराइसकेपछि हामीले कसरी व्यवस्थापन गर्ने भनेर हामी चाहिँ त्यसमा छलफल गर्छौँ, हामीले गरिरहेका पनि छौँ। तर एउटा कुरा के बुझ्न जरुरी छ भने हामी नन कोभिड मात्रै बिरामी हेर्छौँ, कोभिडको हेर्दैनौँ भन्न सम्भव छैन।
हजुर।
किन सम्भव छैन भने नन कोभिड बिरामी भनेर डेलिभरी हुन आएको बिरामी, हातखुट्टा हात जोड्ने भाँचिएको बिरामी होइन, अरू समस्या परेर आएको बिरामी पनि टेस्ट गर्दा कोभिड पोजिटिभ हुनसक्छ होइन। त्यसो भएर म नन कोभिड मात्रै उपचार गर्छु भन्यो भने त्यो गल्ती हुन्छ। कोभिडको त हेर्नै पर्छ। जस्तो कोभिड पोजिटिभ छ, डेलिभरी हुनु पर्यो, अब परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल जानु पर्यो होइन। अथवा कोही कोभिड पोजिटिभ छ, हड्डी भाँचियो, ट्रमा भयो भने राष्ट्रिय ट्रमा सेन्टरमा जानु पर्यो। त्यसरी त जानै पर्यो। त्यसबाहेक चाहिँ अस्पतालमा एकातिर ब्लकमा कोभिड, अर्कोतिर नन कोभिड, अथवा धेरैवटा अस्पताल छन् भने एउटा दुईटामा नन कोभिड, अरूमा कोभिड राख्ने गरी हामीले व्यवस्थापन गर्दैछौँ।
हुन्छ, समय सकिसकेको छ डाक्टर साहब। अन्त्यमा छोटकरीमा यहाँले टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई, आम सर्वसाधारण यतिखेर जो त्रासमा हुनुहुन्छ अहिलेको अवस्था बन्दै गरेको अवस्थाले, अब यो नयाँ पेन्डेमिक पो हो कि नयाँ नयाँ किसिमको भाइरस हो, शरीरमा लागिहाले त यसले चाहिँ नि 90%लाई अक्सिजन चाहिन्छ भनेर पनि पढिरहनु भएको छ, मृत्युदर पनि दैनिक बढिरहेछ। यो हुँदाखेरि उहाँहरूमा जुन किसिमको त्रास देखिएको छ उहाँलाई अलिकति यहाँले केही भनिदिनुहुन्छ कि डाक्टर साहबले मन्त्रालयको तर्फबाट?
अब जो सङ्क्रमण भएको छ वा सङ्क्रमितको सम्पर्कमा हुनुहुन्छ वा सङ्क्रमण हुन्छ कि भन्ने डरमा हुनुहुन्छ, उहाँहरूलाई मेरो दुईटा सुझाव छ। एउटा सुझाव भनेको अहिले पनि जनस्वास्थ्यका मापदण्डहरू फलो गर्न नबिर्सिनुहोस्, किनभने तपाईँले खोप लगाउनु भएको छ भने पनि नलगाएको भए पनि अहिले पनि मास्क लगाउनुहोस्, 2 मिटरको दूरी कायम गर्नुहोस् र हात राम्रोसँग धुनुहोस्, भिडभाडमा नजानुहोस्, बच्न सकिन्छ। यो एउटा कुरा म भन्न चाहन्छु। र तपाईँले जुन रोगबाट बच्नुहुन्छ, तपाईँले आफूलाई मात्रै बचाउनु हुँदैन, आफ्नो वरिपरिका अरू मान्छेलाई, अरू नागरिकलाई पनि बचाउन मद्दत हुन्छ। त्यसो भएर यो काम गर्नुहोला म भन्न चाहन्छु। अर्को कुरा, सङ्क्रमित भइहाल्नु भयो भने पनि कुनै समस्या देखियो, सास फेर्न गाह्रो भयो, धेरै ज्वरो आयो भने भेन्टिलेटर कहाँ छ, आइसियु कहाँ छ भनेर सोध्नुभन्दा नजिकैको पाएक पर्ने अस्पतालको इमर्जेन्सीमा जानुहोला। इमर्जेन्सीमा गइसकेपछि त्यहाँको चिकित्सकले तपाईँलाई हेर्नुहुन्छ, हेरिसकेपछि त्यहाँ बेड उपलब्ध छैन भने त्यहाँको डाक्टरहरूले चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयको केस म्यानेजमेन्ट गर्ने टिमको नम्बरहरू उहाँहरूलाई थाहा छ। म यहाँबाट पनि भन्न चाहन्छु, 9851255837, 9851255839, यो दुईटा नम्बर छ।
हजुर, एकदम डाक्टर साहब।
यो दुईटा नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँको पाएक पर्ने अस्पतालमा बेड छैन भने पनि हामीले अलि टाढाको अस्पतालमा लगेर हामी तपाईँहरूको उपचार गर्छौँ। यो उपचार सरकारी अस्पताल र सरकारले सम्झौता गरेका प्राइभेट अस्पतालमा फ्रीमा उपचार हुन्छ। र कोही व्यक्तिहरू चाहिँ आफू खुसी राम्रो सुविधा चाहियो भनेर प्राइभेट अस्पतालमा आफै जानुभयो भने त्यो बेलामा चाहिँ नेपाल सरकारले तपाईँको खर्च चाहिँ बेहोर्न सक्दैन, तपाईँ आफैले खर्च गर्नुपर्ने हुन्छ। त्यसो भएर यो दुईटा नम्बर याद गरेर हामीलाई खबर गर्नुहोला र आफू पनि बच्नुहोला, आफ्नो परिवारलाई पनि बचाउनुहोला, हामीहरूलाई पनि काम गर्न सजिलो बनाइदिनु होला भन्ने म विनम्रतापूर्वक स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यो एकदमै महत्त्वपूर्ण समयको लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद, मलाई चाहिँ यो कुराहरू राख्ने मौका दिनुभयो।
दर्शकवृन्द, यतिखेर हामीसँग स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमजी हुनुहुन्थ्यो। विशेष गरी उहाँले नै भनेको जस्तो गरेर तपाईँ आफू सचेत रहनुभयो, आफू जिम्मेवार बन्नुभयो भने तपाईँले आफू पनि बच्न सक्नुहुन्छ, अरूलाई पनि बचाउन सक्नुहुन्छ। सचेत रहनुहोस्, जिम्मेवार हुनुहोस्, स्वस्थ रहनुहोस्। आजको लागि कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।